अहिलेसम्मको इतिहासमा 100
यसमा
ओम श्री
यो नै आउनु पर्ने होइन? त्यसको लेन्सहरू आउँछ नि। ब्याकवर्ड जुम गरेर यहाँ सबै
कहाँ आगो बल्छ? ऊ त्यहाँ भित्तामा छ अहिले। मिल्छ भाइ, मिल्छ। त्यो पानीमा आगो बल्छ।
आउने भयो त्यो पनि।
पानीमा पनि बल्छ, यहाँभित्र पानी पनि छ, त्यहीमा पनि बलिरहेको हुन्छ। के भन्नु पर्छ
भाइ यसरी गऱ्यो भने गल्ती हामीलाई ठुलो पीडा के छ त? यसरी सबै भाइ यसरी पनि गर्ने हो नेपालमा
त्यो आगो चाहिँ हामी अलिक बढी छिटो
भन्न कि
बल्यो बल्यो सबै पनि बलिरहेको छ। कहाँ आगो बल्छ? ऊ त्यहाँ भित्तामा छ अहिले। मिल्छ भाइ, मिल्छ। त्यो गर्यो जमायो घरमा गएर चुप गर्यो।
ओम श्री
यो काठकै वरिपरि फलाम हाल्ने बनायो कि?
मान्य मन्त्रीको फोटो लिन्छ
ल ल ल ल अङ्कल, मान्य मन्त्रीज्यूसँगै उभिन्छ चन्द्र, ल पूजा ल हान्न है छिटो।
स्थान पनि हेर्नुभयो, यहाँ ज्वाला बलेको पानीमाथि आगो बल्या पनि हेर्नुभयो, यहाँलाई कस्तो लाग्यो एउटा चर्चित गायकका हिसाबले?
दैलेख, यहाँ दैलेखमा रहेका एकदमै जुझारु युवा पत्रकार साथीहरूको कार्यक्रम मार्फत यहाँ आइयो। तर अझै इम्पोर्टेन्ट यो एउटा चाहिँ धार्मिक हिसाबले प्रख्यात र वैज्ञानिक हिसाबले पनि चर्चामा रहेको ठाउँ यो श्रीस्थान मन्दिर आइयो। धार्मिक रूपमा मन्दिरभित्र दर्शन पनि गरियो, तर मोर इम्पोर्टेन्टली कस्तो छ भने यहाँ चाहिँ पानीमै आगो बलेको, यहाँ पानीमै तेल तैरिरहेको, मन्दिरभित्रै ननस्टप 365 दिन 24 घन्टा एनी टाइम आगो बलिरहेको, यहाँ पनि आगो बलिरहेछ। यहाँ हामीले खोलाको छेउमा हेऱ्यौँ, यहाँ आगो बालेर ननस्टप आगो बलिरहँदो रहेछ। यो मुनि चाहिँ ह्युज ह्युज अमाउन्टमा चाहिँ अब चाहिँ एउटा ग्यास भण्डारण हो कि भन्ने जुन चर्चामा छ त्यो कुरा हेर्न पाइयो। नेपाल सरकारले कुनै पनि कारणले नरोकिकन यो कुरालाई उत्खनन गर्न सके भावी नेपाली सन्ततिहरूलाई आफ्नै देशमा पेट्रोलियम प्रोडक्टहरू केही उत्पादन गर्न सकिन्थ्यो कि जस्तो अनुमान यहाँ गर्न सकिन्छ। नत्र यसरी ननस्टप यसरी हामीले मन्दिरमा जाँदा मट्टितेलको स्मेल आइरहेछ, यहाँ चाहिँ तेलै तेल देखिन्छ तैरिएको, पानीमा आगो बल्दा आगै बलिरहेछ। यो मन्दिरमा ननस्टप चाहिँ आगो बलेको देखियो। यो एउटा राज्यले पनि यसलाई गम्भीर रूपमा दिनुपर्छ। किन चर्चा परिचर्चा धेरै रिपोर्टिङहरू धेरै समाचारहरू सुनिराखेको थियौँ, आज प्रत्यक्ष देख्न पाइयो, खुसी लाग्यो।
राज्यले के गरिदियोस् भन्ने चाहना गर्नुभयो पञ्चकोशी हेरिसकेपछि?
सबभन्दा पहिला सम्झिनुपर्ने हुन्छ जुन यो कार्यक्रमको सिलसिलामा हामी आइयो होइन, र यो सम्झिन्छु म जसले यो यहाँसम्म ल्याइदिनु भएको छ, स्पेसली 12 जना पत्रकार साथीहरू लगायत दैलेख सुर्खेत आसपासका सम्पूर्ण पत्रकार साथीहरू जसको अभियानले हामी यहाँ आएर आज तपाईँ समक्ष दुई शब्द बोल्ने एउटा अवसर पायौँ। वास्तवमा म पहिला पनि आएको थिएँ, पहिला चाहिँ यसरी अध्ययन गर्न पाएको थिइनँ, यसचोटि चाहिँ अध्ययन गर्ने अवसर पाएँ। यो वास्तवमा एउटा अलौकिक सम्पदा हो जुन सम्पदालाई राज्यले संरचना गर्नै पर्छ। संरचना मात्रै होइन, यसको उत्खनन गरेर यदि राज्य माथि जान्छ, जनताहरू अलिकति सम्पन्न हुन्छन् भने यो विकासबाट मात्रै हुन्छन्। त्यसैले यो विकासमा कुण्ठित नरहिकन, कसैद्वारा चाहिँ परिचालित नभइकन राज्यले आफ्नो स्तरबाट आफ्नै एउटा पहिचानका लागि र आफ्नो जनता र देशको रक्षाका लागि चाहिँ यो एउटा विकासको ठुलो एउटा पयो बाट्ने एउटा धारणा बन्थ्यो होला, पयो बन्थ्यो होला। यो पयोले चाहिँ हामी सबैको भलो हुन्थ्यो। तर विडम्बना के छ भन्दा राज्य संरचना नै अलिकति खुकुलो भएको, राज्य संरचना चाहिँ अत्यन्तै न्यून भएको हुनाले हामी यो धेरै वर्ष अगाडिदेखिको यो सपना पुरा भएको छैन। हामी आशा गर्छौँ राज्यले यो सपना छिट्टै पुरा गरिदियोस्।
Thank you.
भएर अचाक्लीको मान्छे भएर म अहिले न घरको न घाटको न अनि कुनै ठाउँको अनि एउटा साधु भएर।
सबैको अचाक्ली
हजुर 5वटा बल्छ यहाँभित्र, 5वटा बल्छ अनि अहिले 3टासम्म देखा परेका छन्।
हजुर, ए त्यहाँ पनि बल्यो।
होइन, यो के छ भन्नुहुन्छ भनेपछि अनि यो गरिब माथि हुन सक्दैन, किन सधैँ गरिबको गरिबै रहन्छ, त्यसमा गरिबी छ। त्यसकारण भने जस्तै न हामीहरूको यहाँ मानिसहरू झिस्टा एक आपसमा अनि गर्ने भएको हुनाले यो भनेर शिरस्थान नाभिस्थान ज्वाला मन्दिरका अनि अधिपति हामी हिजो दिन रहेछन्, त्यस्तै भइरहेको छ। जय शम्भु सदा शिव गुरु गोरक्षे नमो नमः मातेश्वरी तेरे शरणागति। ओम श्री गणेशाय नमः, ओम सरस्वती नमो नमः, ओम शिव शान्ति नमो नमः, शिव शान्ति नमो नमः, विश्व ब्रह्माण्ड शान्ति शान्ति शान्ति, ओम शिव शान्ति नमो नमः।
त्यो उहाँले बाल्दै गरेको छ नि।
हाम्रो त उसलाई त म जहिले पनि भन्छु नि, मैले तपाईँ हेर्नु भनेर जति पनि दैलेख सुर्खेत पत्रिका निस्किन्छ नि।
यो काठकै वरिपरि फल हालेर बनाएको कि
मालपेरे मन्त्रीको फोटो लिन्छ, एनटिभीले ल्याओस् के अरे।
ल ल ल ल अङ्कल मान्य मन्त्रीज्यूसँगै उभिन्छ। चन्द्र ल ल हान्न है छिटो।
के भन्नु
यसरी सबैलाई यसरी गर्ने
त्यो आएपछि हामी अलिक बरु छिटो हुन्छ।
भन्ने कि
यो नै आउनु पर्यो होइन, त्यसको लेन्सहरू आउँछ।